तपाईले आफ्नो सन्तान अशोक दर्जी बनाउने कि सचिन परियार? नमस्ते दर्शकवृन्द, केही दिन अगाडि मात्रै बालगायक सचिन परियारको मृत्यु भएको छ। मृत्युको खबरले सारा नेपालीहरू स्तब्ध भएका छन् र बाबु सचिन परियारको आत्माले शान्ति पाओस्, स्वर्गवासको कामनासहित हार्दिक श्रद्धाञ्जली। बाबु सचिन परियारलाई हार्दिक श्रद्धाञ्जलीसहित गहिरो स्मरण व्यक्त गर्न चाहन्छु। पछिल्लो समय सचिन परियारको मृत्यु पश्चात दुई थरीका बहसहरू सुरु भएका छन् सञ्जालमा। तपाईको सन्तानलाई सचिन परियार बनाउने अथवा अशोक दर्जी। सचिन परियार राम्रो कला र गला हुँदाहुँदै पनि उनी सचिन परियार गलत मान्छेको हातमा परे, अझ भनौँ उनी गलत तरिकाले प्रयोग भए, उनी प्रयोग मात्रै भए। सचिन परियार महानायक राजेश हमालसँग पनि भिडियो खेलेका मान्छे हुन्, तर उनलाई समाजले भन्दा पनि केही युट्युबरहरूले उनलाई गलत तरिकाले प्रस्तुत गराए, उनलाई एउटा कमाउने माध्यम मात्रै बनाए। यसो भन्दै गर्दाखेरि युट्युबरहरूलाई मात्रै दोष दिन पनि मिल्दैन। सबैभन्दा धेरै दोषी त सचिन परियारका बाबा तेजेन्द्र परियार हुन्। आफ्नो सन्तानलाई कस्तो बनाउने, आफ्नो सन्तान कुन बाटोमा लाने भन्ने उनले सोच्न सकेनन्। कहिले माग्न पठाएका छन्, कहिले के भनेका छन्, कहिले नेपाली जनतालाई भेडा भर्न लगाएका छन्, कहिले छोराले कमाएको पैसाबाट मोज मस्ती गरेर जाँड खाएर रक्सी खाएर हिँडेका छन्। हेर्नुहोस् त, अशोक दर्जी सडकबाट आएको मान्छे आज अशोक दर्जी कहाँ छन् र सचिन परियार उनको मृत्यु भएको छ। हुन त यो मृत्यु भइसकेपछि यसरी कसैको मृत्यु पश्चात यसरी भिडियो बनाउनु सही हुँदैन होला, सम्भवतः हुँदैन जस्तो लाग्छ। यसको लागि क्षमा चाहन्छु। तर यो आफूलाई भन्न मन लागेको कुराहरू र यो हुनै पर्ने, यो एउटा यो चाहिँ आफ्नो अभिभावकहरूले, प्रत्येक अभिभावकहरूले चाहिँ जान्नै पर्ने कुरा जस्तो लाग्छ मलाई। किनभने आफ्नो छोराछोरीलाई कुन तरिकाले लाने, कस्तो बनाउने भन्ने कुरा तेजेन्द्र परियार र अशोक दर्जीका अभिभावक र टङ्क बुढाथोकीलाई हेरौँ एकपटक जस्तो लाग्छ। सचिन परियारलाई भाइरल बनाए, उनी जति बिके सबैले बिकाए, उनलाई डलर कमाए, सबैले डलर भित्र्याए, उनी स्वास्थ्य हुन्जेलसम्म सबैले प्रयोग गरे। जब बिरामी भए, बिरामी हुँदाखेरि नेपालीहरूले माया गरेर विभिन्न ठाउँबाट विश्वभरिबाट उनलाई सहयोग पनि गरे, उनको स्वास्थ्य लाभको कामनासहित। तर अभिभावकै गलत भइसकेपछि, अभिभावकै त्यो तरिकाको जुन आफ्नो सन्तानको लागि सोच्नु पर्थ्यो त्यो खालको नभइदिइसकेपछि सचिन परियार बन्नुपर्छ। यदि तपाईँको सन्तानसँग यदि कला गला छ भने ती खालका त्यस्ता युट्युबीहरू र गलत प्रविधिबाट टाढै राख्नुहोस्। के थाहा भोलि अर्को सचिन परियार तपाईँको सन्तान पो बन्ने हो कि? सचिन परियार होइन हाम्रो समाजमा, अशोक दर्जी जस्तो बन्नुपर्छ। सचिन परियार फुलै नपाइकन झरेर गए, उनको अभिभावक र उनको बाबाको कारण र केही युट्युबीहरूको कारणले उनलाई ठिकुन्जेलसम्म भरपुर प्रयोग गरे। तर जब उनलाई अप्ठ्यारो पर्यो तब जब अभिभावकै गलत परिसकेपछि, जब आफ्नो जन्म दिने आमाले साथ छोडिसकेपछि जुन प्रकारको व्यवहारहरू हुन्थ्यो, भिडियो क्लिपहरू पनि अनेकौँ छरिएका छन् सचिन परियारको। कहिले बाबाले कराएको भिडियो, कहिले आमाले नआइज भनेको भिडियो, कहिले अर्की आमाले गाली गरेको भिडियो।
कहिले आएको छैन हस्पिटल। हिजो अस्ति त निकै हिँडिराखेको जस्तो उहाँ माग्न हिँड्ने, माग्न पठाउने, केयर नगर्ने गरेर त्यहाँ त।
यो देख्दाखेरि वास्तवमै मन दुख्छ, मन रुन्छ।
भइसकी भइसकी भन्ने त लाखे भइसस्।
आफ्नो सन्तानलाई पैसा कमाउनको लागि आफ्नो सन्तानबाट यतिसम्म पनि गरिँदो रहेछ, यति धेरै
आउनुहुन्न र?
अँ, म त आउन्न त।
क्रूरता एउटा अभिभावकमा हुँदो रहेछ भनेर मैले सचिन परियारको भिडियोहरूबाट थाहा पाएँ।
कहाँ के रे, के को हस्पिटलमा आउने नाटक जम्मै बाबा मम्मी।
भौला रहेछ नि त, काट्दियो फोन।
काटिहाल्नु रहेछ यार।
सबै अभिभावकहरूलाई मेरो हात जोडेर
किन काट्यो त फोन? किन काट्यो सचिन फोन?
भनेपछि नआउने भनेपछि किन बोल्ने हो?
अनुरोध छ, आफ्नो सन्तान, आफ्नो छोराछोरीमा कला प्रतिभा छ भने
बोलेर आउनु मम्मी भने हुन्थ्यो होला नि त।
आउनु मम्मी त भनेको हो।
तेजेन्द्र परियार जस्तो
माया लाग्दैन मम्मीको।
मम्मीको माया लाग्दैन र तिमीलाई?
नबनिदिनुहोस्।
लाउन त लाउँछ तर आउनु।
कलालाई बेचेर, आफ्नो सन्तानको प्रतिभालाई बेचेर आफ्नो परिवार पाल्ने बाटो नबनाउनुहोस्।
अनि तिमीले फोन बोल्दा बोल्दा किन काट्दियो त मम्मीसँगको फोन?
अगाडि कसरी पठाउने हो, अगाडि कसरी उसको भविष्य कसरी बनाउने त्यो सोच्नुहोस्। तर छोरालाई, आफ्नो छोराछोरीलाई सचिन परियार जस्तो बनाएर चाहिँ प्लिज आफ्नो परिवार आफू पाल्नको लागि, आफू मोज मस्ती गर्नको लागि त्यो कार्य नगरिदिनुहोस्।